अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी, त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन।
अनि तपाईँले अलिकति बाइपास गरे जस्तो देखियो नि त।
हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा छैनौँ, स्वभाव पनि छैनौँ, त्यो होइन, त्यो गलत हो एकदम।
होइन, हर्क साम्पाङलाई बाइपास गरियो भन्ने खालको मेसेज गइरहेछ।
उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, अरू केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सरी हस्, thank you.
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो। अब यसको क्रेडिट कसले लिन्छ?
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो।
अब यो क्रेडिट तपाईँ कसलाई दिनु छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङ्बु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नि नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ नि कन्सेप्टलाई चाहिँ नि प्रक्रियामा अगाडि लाउनु भयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लाउनु भयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो, मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ढ्याङ्की ढ्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ।
होइन, तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त अहिले।
अनि अहिले आएर चाहिँ नि आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर है।
क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ। जस्तो अहिले पछिल्लो समयमा कोशीमा बजेट, सप्तकोशीमा बजेट परेको कुरामा न तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, प्रश्न गरेँ, सुन्नु न, सुन्नु न, एकछिन सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु ल, यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएको छ भन्नुहोस् त?
त यो समग्रमा सबैको उत्तिकै योगदान देखिन्छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, भन्दा अलिकति बढी कम।
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भन्नु न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँले? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नबनेर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका नगरेर सम्भव हुन्थ्यो? अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कालमा भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदान हुन्छ।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
तपाईँ यो पक्षमा हुनुहुन्न कि ऐन्द्र बेगाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर प्रचार त गर्नुहुन्न नि तपाईँ,
हामी हाम्रो योगदान हामी सबैको। खै मैले त त्यसो बोलेको सुन्नुभएको छ र?
होइन? आगामी दिनमा।
होइन, अहिले तपाईँलाई उयो त्यहाँनिर सूचना बाटीमा लगाइदिएको छ। यहाँ त्यत्रो अघि चाहिँ सुरजीले पढेर सुनाउनु भयो, कहाँ बाथरुम छ, कहाँ वासरुम छ, कहाँ चाहिँ नि बेड छ, कहाँ झ्याल छ, कहाँ ढोका छ, सब सुनाइसक्नुभयो।
अन्तिम प्रश्न मात्रै हजुरलाई, अन्तिम सर, यो असार 10 धरानको सुन्नु, अन्तिम एउटा मात्रै प्रश्न, असार 10मा बजेट आउनुपर्ने थियो, बजेट कहिले आउँछ सर, किन आएन?
अब अहिले धेरै नगरौँ, अब यो नगरौँ कि अहिले फेरि। ल फेरि होइन, सुन्नु न, अघि सबै कुरा एकदम बजेट राम्रो बनाउन बढी सल्लाह भइरहेछ कि, त्यही भएर अरू केही भएको छैन, अड्केको छैन।
अनि कहाँ हलो अड्केको अलिकति भन्न मिल्छ?
हामी हलो नअड्काइकन अगाडि बढाउनको निम्ति सबैको अलि चाहिँ नि भावना, अब यत्रो 2-3 लाख धरानवासीको भावना जोड्न धेरै कठिन हुन्छ नि, हुँदैन र? दुईजनाको हो र होइन नि। त्यसले गर्दाखेरि सबैलाई उत्तिकै माया सम्मान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ,
एउटा मिडियामा हजुरले चाहिँ यसपालिको बजेट चाहिँ एकदम यथार्थपरक आउँछ भन्नुभएको छ, त्यो यथार्थपरक बजेट भनेको कस्तो हो सर?
बनाउन लागिरहेछौँ। त्यो चाहिँ अब यथार्थपरकै हुन्छ। त्यो हामीले कार्यान्वयन गर्दाखेरि भोलि कन्ट्रोभर्सी हुने गरी हामी चाहिँ नि जुन घाटा नहुने गरी बनाउँछौँ।
तपाईँको पालामा चाहिँ
2 रुपियाँ आउँछ, 2 रुपियाँ खर्च आउँछ भनेको छ, 2 रुपियाँ 4 रुपियाँ आउँछ भन्ने अनि खर्च 2 रुपियाँ मात्रै गर्ने क्षमता हामी बन्दैन भन्ने हामी त्यो लाइनमा चाहिँ तयारी गरिरहेका छौँ।
रियलिस्टिक आउँछ बजेट।
हो, त्यही हो।
हजुर, तपाईँको पालामा चाहिँ अलिकति समयमै आउँछ कि भन्ने आश गरेको थियो जनताले।
अब यसो गरौँ न, होइन, समयमै ल्याउनको निम्ति प्रयासरत छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अरू केही भन्न चाहँदिनँ। बस उद्घाटन भएको छ, धरानवासी हामी सबैलाई धन्यवाद, बधाई, शुभकामना छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो कुरालाई जस्ताको तस्तै बाहिर लगिदिनु होला। हस्, thank you. सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा म नमस्कार, अभिवादन टक्राउन चाहन्छु। विकास कसरी हुन्छ भन्ने कुराको एउटा प्रमाण, एउटा उदाहरण हो यो। म यहीबाट सुरुवात गर्छु है हजुर। विकास कसरी हुन्छ भन्ने कुरोको एउटा उदाहरण, एउटा प्रमाण हो यो। म यहीँबाट सुरुवात गर्छु। यसका निम्ति यो हामीले पूर्वाधार निर्माण गरेर आज हामीले उद्घाटन गरिसकेका छौँ। यो उद्घाटन गरिएको पूर्वाधार धराने जनताको हो, धरानको हो। हामी सबै धरानवासीहरूलाई म बधाई दिन चाहन्छु सर्वप्रथम। र अब मैले भने विकासको उदाहरण, यहाँ सबैले म म म भन्छन् के, हामी नभन्नेहरूलाई म प्रश्न गर्दै, यो म म भन्नेहरूलाई प्रश्न गर्दै हामी भन्नुपर्छ भनेर यही प्रोजेक्टबाट म भन्न चाहन्छु। यो प्रोजेक्टको कन्सेप्ट छलफल सुरुवात गर्ने मनोज मिनाङबेलाई हामीले सम्झिने कि नसम्झिने? त्यतिखेरको नगर विकासका चाहिँ साथीहरूले योगदान गर्नेहरूलाई सम्झिने कि नसम्झिने? अब त्यो प्रोसेसबाट अगाडि बढ्दै आएर स्वर्गीय हाम्रा तारा सुब्बा जो मेयर हुनुहुन्थ्यो, तारा सुब्बा, उहाँ र मन्जु भण्डारीज्यूलाई सम्झिने कि नसम्झिने? त्यो पथबाट अगाडि बढेको प्रोजेक्ट तिलक राई हुँदै हर्क साम्पाङ हुँदै हामीसम्म आइपुग्दाखेरि यो आज उद्घाटन हुँदैछ। अनि यो प्रोजेक्टमा भूमिका कसरी कहाँ कहाँ के के जोडियो भन्ने कुरो हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। भनिसकेपछि विकास यसरी हुन्छ, हुने यही हो, एक्लै पनि हुँदैन क्या हजुर। अनि एक्लै धरती थाम्नेहरूले पनि हैरान पारिरहेछन्, एक्लै धरती थाम्नेहरूलाई पनि जोड्नुपर्छ, धरती हामी सबैले चलाउनु पर्छ भन्नेहरूलाई पनि जोड्नुपर्छ। तर कम्तीमा एकले अर्कालाई गाली नगरौँ न साथीहरू। म सबैलाई यही भन्छु, धरानको नेतृत्व गर्ने, धरानको जिम्मा लिनेहरूले सबैले एकले अर्कालाई सम्मान गरौँ, माया गरौँ, सहयोग गरौँ, विकास र समृद्धिको निम्ति एकताबद्ध भएर अगाडि बढाउन म यो कार्यक्रम गर्दै गर्दा सबैलाई आह्वान अनुरोध पनि गर्न चाहन्छु। र म यो प्रोजेक्टको आज ओपनिङ गर्दैछौँ, मलाई एकदम कसलाई धन्यवाद दिने, यहाँनिर चाहिँ नि प्रोजेक्टको परिकल्पना गर्दै गर्नेलाई धन्यवाद दिने, प्रोजेक्टको परिकल्पना गर्दै गर्दाखेरि धरानका निम्ति केही गरौँ भनेर जग्गा प्रदान गर्ने जग्गा दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, जग्गा दाताहरूले जग्गा नदिएको भए यो प्रोजेक्ट सम्भव थिएन। त्योभन्दा अगाडि कन्सेप्ट बनाएर प्रोसेस अगाडि नबढाएको भए प्रोजेक्ट सम्भव थिएन। जग्गा दाताहरूले प्रोजेक्टमा आफ्नो कुरा दिने सहमति गर्नुभयो, त्यो सहमतिले प्रोसेसमा लाएर आफ्नो के अरे चाहिँ नि समयमा चाहिँ नि तत्कालीन स्वर्गीय तारा मेयर तारा सुब्बाज्यू र मन्जु भण्डारीज्यूहरूले चाहिँ नि प्रोसेसमा नलैदिएको भए सम्भव थिएन। प्रोसेसमा त पस्यो, हामी बनाउने कुरामा ग्यारेन्टी त भयौँ, त्यसको बजेट सुनिश्चितताको निम्ति पहल कदमी नभएको थियो भने यो प्रोजेक्ट सम्भव थिएन। हेर्नुहोस्, अब तिलक राजाले धन्यवाद दिने कि नदिने? अब हाम्रो कार्यकालभरि अहिले मान्यज्यू हुनुभएको छ, म त्यतिखेर उपमेयर थिएँ, मेरो त हिसाब आउँदा सेकेन्ड आउँछ, हिसाब त आउँथ्यो नि होला। हामी दुईको बिचमा कामहरू गऱ्यौँ, हामीले काम गऱ्यौँ। त्यतिखेर मुद्दा लाग्यो, चारैतिर पर्खाल लाएर भित्रको काम गर कि गर भनेर त्यतिखेरको निर्माण व्यवसायलाई काम लायौँ हामीले। सर्दै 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 यहाँसम्म आयौँ र आज हामीले सामूहिक रूपमा भूतपूर्व नगर प्रमुख, भूतपूर्व चाहिँ उपप्रमुख सहित अहिले बहालवाला सबै जनप्रतिनिधि उपस्थित भएर एकमुष्टमा हामीले धरानको विकास र समृद्धिको निम्ति एउटा हामीले कोसेढुङ्गाको रूपमा स्थापित गरेको यो बस पार्कलाई सामूहिक रूपमा उद्घाटन गऱ्यौँ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। आज हाम्रो चाहिँ नि पूर्व नगर प्रमुखजीहरू, भूतपूर्व नगर प्रमुखजीहरूलाई हामीले साथमा लिएर, हाम्रो अभिभावकहरूलाई साथमा लिएर हामीले उद्घाटन गर्दाखेरि हामीलाई गर्व लागेको छ र हामी यसलाई त्यही ढङ्गले मनन गरौँ र यो बस पार्क हामीले आज उद्घाटन गऱ्यौँ। यसमा चाहिँ यातायात व्यवसायी साथीहरूको असाध्यै ठुलो योगदान छ, असाध्यै ठुलो भूमिका छ। अब यहाँ थुप्रै प्रश्नहरू उठ्छन्, यो भएन त्यो भएन, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्ने प्रश्नहरू उठ्दा उठ्दै पनि हामीले आधारभूत रूपमा बस पार्क सञ्चालन गर्नुपर्ने अवस्था पुगेको कारणले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधारलाई आज हामीले उद्घाटन गऱ्यौँ र बिचमा आएका सम्पूर्ण समस्याहरू क्रमशः हामी हल गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धतासहित म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो बस पार्क निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नि नगर उत्सवमा सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झिने प्रतिबद्धतासहित यो कार्यक्रममा सरिक हुन आउनुभएका सम्पूर्ण धरानवासी लब्ध प्रतिष्ठित अग्रज व्यक्तित्वज्यूहरूलाई, धरानवासी विकास प्रेमी आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।